जय श्रीमन्नारायणम, राधे राधे। यो जेठको 3 गते आइतबारदेखि असार 1 गते सोमबारसम्म मलमास परेका छन्। यो मलमासमा के गर्ने के नगर्ने र यो मलमासहरू कुन समयमा कति समयपछि पर्छन् भनेर आज हामी त्यही अन्तर्गत कुराकानी गर्दैछौँ है। हरेक 2 वर्ष 8 महिना 16 दिनमा 1 महिना मलमास पर्ने गर्दछन्, जसलाई पुरुषोत्तम मास वा अधिक मास पनि भनिन्छ, मलमास पनि भनिन्छ है। यो महिनामा विवाह, व्रतबन्ध, यज्ञ, सप्ताह, नवविवाहित जोडी श्रीमान श्रीमती साथमा बस्नु पनि हुँदैन। नयाँ व्यवसाय थालनी गर्नु हुँदैन, घर गाडी जग्गा किन्नु हुँदैन है। आफ्नो जीवनमा चाहिने महत्त्वपूर्ण निर्णयहरूको केही पनि लिन हुँदैन यो मलमास परेको बेलामा है। घरको जग खन्ने, शिलान्यास गर्ने, घर प्रवेश गर्ने यस्ता कुनै पनि कामको थालनी गर्नु हुँदैन। तर थालनी गरिसक्नु भएको छ भने बनाउन चाहिँ हुन्छ है। अब आफूले घरमा नित्य पूजापाठ, जप, व्रत, अन्न प्राशन, न्वारन, जन्मदिन मनाउनुको कर्म गर्नु पनि हुन्छ है। यो एकदम के नगरी नहुने छन् नि यी कर्महरू, यिनीहरू चाहिँ गर्नुहुन्छ। भजन कीर्तन गर्ने, मन्त्र जप गर्ने है। र पहिले अब तपाईँ बिचमा हुनुहुन्छ, गइसक्नुभएको थियो घरबाट, बिचमा हुनुहुन्छ र मलमास सुरु हुँदैछन् भने कुनै धाममा मन्दिरमा जानुभएको थियो भने त्यहाँ चाहिँ जाँदा हुन्छ है, जाँदै राम्रो हुन्छ, तपाईँ नफर्किनु होला। यस महिनामा भगवान पुरुषोत्तम नारायण भगवानको जप गर्ने, ध्यान गर्ने, पूजापाठ गर्ने, तुलसीको मुठमा नित्य दियो बाल्ने अनि पूजापाठ गर्ने, हरिहरि जप गर्ने, नियमित तुलसीमा जल।